अब बर्खा पनि लाग्यो। हामीले पहिलो 10,000 कपी छाप्नको लागि जुन बजेट सङ्कलन गरेका थियौँ, आर्थिक सहयोग सङ्कलन गरेका थियौँ, त्यो अनुसारको पहिलो चरणको काम सकियो। दोस्रो चरणको कामको लागि फेरि डोनेसन खोज्नुपर्ने अवस्था छ।
आर्थिक अभावको कारण रोकिएको हो।
नेपालको हिन्दू आन्दोलनको सबभन्दा कमजोर पक्ष आर्थिक पाटो हेर्नुहोस्, योजनाहरू पनि हुँदैनन् हैन। पहिला कुरा आर्थिक पाटो एकदम कमजोर छ, दोस्रो योजनाको पाटो कमजोर छ, तेस्रो चाहिँ इच्छा शक्ति पनि एकदम कम छ क्या। नेपालको हिन्दूवादी आन्दोलन भनेको कस्तो भयो भने मिडिया फ्रेन्डली भयो। मिडियामा गएर दुई चार कुरा बोलिदिए पुग्ने, इन्टरभ्यू गरिदिए पुग्ने, एक दुई ठाउँमा अनुहार देखाइदिए पुग्ने, गाउँमा कोही जान नचाहने, फिल्डमा कोही जान नचाहने, पब्लिकसँग कोही भेट्न नचाहने, त्यो एकदम सस्तो सहुलियत दरको सजिलो अभियान भयो। तपाईँ साँच्चीकै काम गर्छु भन्दा नि मैले भने योजनाको पनि अभाव भयो, तपाईँसँग बजेटको पनि अभाव भयो। अनि अर्को कुरो चाहिँ के हो भन्दा अब हामी हिन्दुत्वको पक्षमा काम गर्ने, हिन्दू जागरणको काम गर्ने भएपछि स्वतः यो कस्तो बुझिन्छ भने मिसनरीको विरुद्धमा काम गर्दैछ यिनीहरूले भन्ने बुझिन्छ। हेर्नुहोस्, अब उनीहरूसँग बजेट ठुलो छ, सरकारलाई हस्तक्षेप गर्न सक्छन्, राजनीतिक दलहरूलाई हस्तक्षेप गर्न सक्छन्, स्थानीय निकायमा उनीहरूले हस्तक्षेप गर्न सक्छन्, प्रशासनमा उनीहरूले हस्तक्षेप गर्न सक्छन्। हामी त्यहाँमध्ये कहीँ पनि देखिँदैनौँ, हामीहरूको कहीँ पनि प्रभाव हुँदैन, कहीँ पनि हामीहरूको दबाब हुँदैन। त्यसो हुँदाखेरि के हुन्छ भने सोचेको अनुसारले काम गर्न यहाँ बहुत गाह्रो हुन्छ। जुन तपाईँले सोच बनाएर, योजना बनाएर, रणनीति बनाएर हिँडिराख्नु भएको हुन्छ, स्रोत साधनको अभाव हुने बित्तिकै त्यो पुरा ढाँचा नै खलबलिन जान्छ।
त्यही त, अब तपाईँले यो महाअभियान भनेर चलाउनु भयो होइन, गीता वितरण पनि गर्नुभयो, हजारौँ गीता वितरण गरिसक्नुभयो तपाईँले।
10,000 गीता वितरण भइसक्यो।
त्यसले कस्तो किसिमको प्रभावकारिता ल्यायो त?
यसको प्रभावकारिता कस्तो भन्ने कुरो, पहिलो कुरो मान्छेको हिन्दू हुँ भन्नेको घरमा शास्त्र पुग्यो। दोस्रो कुरा जो पढ्न चाहन्थे तर पाइरहेका थिएनन्, अब उनीहरूले पढ्ने भए। तेस्रो कुरो हामी शिक्षालयहरूमा गयौँ, विद्यालयहरूमा गयौँ, हामीसँग प्रशस्त मात्रामा गीता हुँदा हामीले विद्यार्थीलाई पनि दियौँ, नहुँदाखेरि हामी स्कुलको पुस्तकालयमा भए पनि राख्नुहोस् भनेर दिएर आयौँ। त्यसले के गर्यो भन्दा विद्यालयहरूभित्र पनि वैदिक सनातन धर्मको चाहिँ एउटा माहौल निर्माण भयो। हामी जम्मा आधा घन्टाको लागि एउटा स्कुलमा जाने हो होइन, आधा घन्टाको क्लास लिने हो, विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्ने हो, त्यसपछि गीता वितरण गरेर निस्किने हो। त अब वर्षमा एक दिन आधा घन्टाको लागि गएर हामीले रिजल्ट खोजेर रिजल्ट चाहिँ भेट्दैन, तर के भने सुरुवात गरिदिएछ नि त, जाने बाटो निर्माण गरिदिएको छ, कसरी जाने तरिका देखाइदिएको छ, सिकाइदिएको छ। अब बाँकी यत्र 200, 300, 400, 500वटा धार्मिक सङ्गठनहरू छन्, तिनीहरूले पनि त्यो खालको पहल कदमी गर्नु पऱ्यो, उनीहरू पनि छिर्नु पऱ्यो स्कुलमा कुनै न कुनै बहानामा। वैदिक सनातन धर्म भनेको के हो क्लास लिएर सिकाउनु पऱ्यो, वेदको र विज्ञानको सम्बन्ध के छ कसैले गएर क्लास लिएर सिकाइदिनु पऱ्यो, वैदिक धर्मको र चाहिँ साइकोलोजीको चाहिँ के सम्बन्ध, मनोविज्ञानको के सम्बन्ध छ त्यसमा कसैले गएर लेक्चर हानिदिनु पऱ्यो होइन।
धेरै गुरुहरू छन् त नेपालमा, गुरुहरूको अभाव छ त अभिषेक जोशीजी?
छन्, त्यही त भन्दैछु होइन। गुरु यस्तो भयो क्या, गुरु भनेको पलेटी कसेर बस्ने, मलाई खुट्टा ढोग दान दिएर जाऊ। गुरु त गुरु गेरु वस्त्रमा व्यावसायिक बुद्धिको गुरु भयो क्या। हामीलाई गुरु कस्तो चाहियो भने विद्यार्थीहरूसँग स्कुल स्कुलमा गएर धर्मको ज्ञान दिने, गाउँ गाउँमा गएर धर्मको ज्ञान दिने, समाजमा गएर धर्मान्तरण रोक्ने, समाजलाई चाहिँ वैदिक सनातन धर्म भने के हो त भनेर त्यो कुरा सिकाउने, त्यस्तो चाहिएको हो। त्यसको चाहिँ फेरि चरम अभाव छ। हेर्नुहोस्, तपाईँले नेपालको र इन्डियाको धर्मगुरुहरूको तुलना गर्नुहोस्। इन्डियाको धर्मगुरुहरूको विश्वमा नाम छ क्या होइन, तर नेपालका धर्मगुरुहरूलाई समग्र नेपालले पनि चिन्दैन, समग्र नेपाली भाषीले पनि राम्रोसँग चिन्दैनन्। जबकि भारतका धर्मगुरुहरूको अन्तर्राष्ट्रिय नाम छ, हिन्दूले मात्रै होइन मुसलमानले क्रिस्चियनले पनि चिन्छ उनीहरूलाई। कारण के हो त भन्दा उनीहरूले समय सापेक्ष आफूलाई प्रविधि मैत्री पनि बनाए, आफूलाई भाषा मैत्री पनि बनाए र संसारको मनोविज्ञान अनुसार उनीहरूले वैदिक सनातन धर्मको व्याख्या गर्ने प्रयासहरू गरे, जसले कारण उनीहरू सफल भए। हाम्रोमा त्यो सोच नै देखिँदैन अनि देशकै मान्छेले नचिन्ने अवस्था छ। जबकि नेपालबाट बुद्धिस्ट धर्मगुरुहरू चाहिँ फेरि बाहिर बाहिर प्रवचन दिन जान्छन्। हेर्नुहोस्, ठ्याक्कै उल्टो छ क्या। हिन्दू धर्मगुरु आफ्नै गाउँ घरमा पनि छिर्न सकेका छैन नेपालभित्र होइन, तर नेपालमा भएका बुद्धिस्ट धर्मगुरुहरू चाहिँ विदेशमा पनि प्रवचन दिन जाने गरेको पाइन्छ क्या। त्यो हुँदा के हो भने नेपालमा रहेको बुद्ध धर्मको गुरुको हाइट कहाँ पुगेछ, उहाँहरूको प्रभाव सांसारिक रूपले हैन विश्व जगतमा। हाम्रा नेपालका हिन्दू धर्मगुरुहरूको चाहिँ हाइट हेर्दाखेरि त के पनि छैन, शून्य जस्तो छ।
नेपालका हिन्दू धार्मिक गुरुहरू यसलाई चाहिँ एउटा सेवाभावले भन्दाखेरि पनि व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेका छन्, आर्थिक रूपमा जोड्न खोजिरहेका छन्। जस्तो अब महिनै महिनै पछि जस्तो धार्मिक अनुष्ठानहरू भइरहेका हुन्छन् होइन, तर त्यसको खास प्रभाव अब तपाईँहरू धर्म संरक्षणका कुरा गर्नुहुन्छ, संस्कृति संरक्षणका कुरा गर्नुहुन्छ, त्यसमा लगानी भएको कतिको पाउनु भएको छ क्या तपाईँले?
यस्तो हो, यो के भन्छ सुन्नुहोस् न, जो कर्मकाण्डहरू
अब गुरुकुल निर्माण गर्न भनेर यहाँ पुराणहरू लगाइन्छन्, सप्ताहहरू लगाइन्छन् होइन, विभिन्न किसिमका अनुष्ठान गरिन्छन्, मन्दिर बनाउन भनेर गरिन्छन् होइन, कतिपय ठाउँमा बनेका पनि छन्, कतिपय ठाउँमा घाटाका विवरणहरू देखाइएका उदाहरणहरू पछिल्लो समय धेरै विवादित पनि बनिरहेका छन्। खास केमा खर्च भइरहेको छ? जति पनि देशैभरि अनुष्ठानहरू भइरहेका छन् नि, त्यो सही ठाउँमा सदुपयोग भएको छ त? तपाईँले सिधा सिधा के देख्नुहुन्छ?
पहिलो कुरा के हो भने जुन कर्मकाण्डहरू गरिँदैछन्, पुराण लाउने काम, अर्को काम, अर्को काम जुन गरिँदैछन्, त्यो भनेको नेपालभित्र सीमित सङ्ख्याको बिचमा हुने काम हो। त्यसले विश्वमा प्रभाव फैलाउन सकिँदैन, पहिलो कुरा। दोस्रो कुरो, त्योसँग अर्थ जोडिएर आएको छ। हेर्नुहोस्, भागवत लाउने, पुराण लाउने भनेकै के हो भने ठुल्ठुलो धार्मिक अनुष्ठान गर्ने भनेकै के हो भन्दा ठुलो मात्रामा धनराशि सङ्कलन गर्नलाई नै हो, होइन। सङ्कलन गर्नको लागि उनीहरूले एउटा उद्देश्य निर्माण गरेका हुन्छन्। त्यो उद्देश्य अनुसार कहीँनिर सोचेभन्दा बढी पनि आउँछ, कहीँनिर सोचेभन्दा कम पनि आइदिन्छ, कहीँ एकदमै नाफामा गइदिन्छ, कहीँ एकदमै घाटामा गइदिन्छ। त्यो फरक कुराहरू भयो। तर के कुरामा हामी प्रष्ट हुनु पर्यो त भन्दाखेरि सार्वजनिक रूपले यदि कुनै धार्मिक अनुष्ठान गरिँदैछ, पब्लिकलाई आह्वान गरिएको छ भने त्यसको एउटा उद्देश्य चाहिँ पैसा सङ्कलन पनि हो भन्ने कुरो चाहिँ पहिले बुझ्नु पर्यो क्या। अब अर्को कुरो हो, यसरी जो ठुल्ठुला धार्मिक अनुष्ठानहरू हुन्छन् र त्यहाँ पैसा उठ्छ र त्यसबाट तपाईँहरू जस्तो चाहिँ नि गाउँ गाउँमा छिरेर अभियान चलाउनेहरूलाई सहयोग आउँछ कि आउँदैन भन्दा सहयोग आउँदैन। सहयोग जिरो, एक पैसा सहयोग आउँदैन। उहाँहरू आफै पैसा उठाउने, उहाँहरू आफ्नो उद्देश्यमा त्यो पैसा खर्च गर्ने हो। उहाँहरूको पाटोसँग हाम्रो पाटो जोड्न सकेको छैन। उहाँहरू एउटा ठुलो धार्मिक अनुष्ठान गरेर करोडौँमा पैसा उठाउनुहुन्छ। हामी चाहिँ नि अब यो चाहिँ धार्मिक जागरण गरौँ, घर घरमा गीता पुर्याउँ भनेर हामीलाई 10 लाख रुपियाँ पनि सङ्कलन गर्न गाह्रो पर्छ। फरक त्यो छ, होइन। त्यो कारण यो सिक्काको दुईवटा पाटो जस्तो अथवा फरक फरक नदीको दुईवटा किनारा जस्तो फरक फरक धार भएर बसेको छ। अब उहाँहरूले गर्नुपर्ने चाहिँ के भने उहाँहरूले बुझेर चाहिँ यस्तो काम गरिराखेकाहरूलाई पनि ल हाम्रो तर्फबाट तिमीहरूलाई यति सहयोग भनेर चाहिँ त्यो खालको हुनुपर्ने हो। तर त्यो खालको भएको चाहिँ मैले देख्दिनँ।
जुन अनुष्ठानबाट निश्चित रकम चाहिँ जागरणको लागि छुट्याउनु पर्ने, त्यो भएको तपाईँले देख्नु भएको छैन।
अनि अर्को हुनुपर्छ, त्यो हुनु जरुरी छ। किन हुनु जरुरी छ भने जस्तो तपाईँको हेर्नुहोस्, नेपालमा इसाई मिसनले तपाईँको प्रत्येक वर्ष 5-6 अर्ब रुपियाँ खर्च गर्छ। के का लागि खर्च गर्छ? नेपालीहरूलाई इसाई बनाउनुको लागि खर्च गर्छ। प्रत्येक वर्ष 5-6 अर्ब रुपियाँ खुलेआम खर्च गर्छ क्रिस्चियनिटीको लागि नेपालभित्र। इस्लामले अरबका देशहरूदेखि अथवा विश्वका मुस्लिमका ठुल्ठुला आइएनजिओहरूदेखि फन्ड ल्याउँछ यहाँ।
होइन, हिन्दू धार्मिक सङ्गठनलाई नि फन्ड आउँछ भन्छन् क्या, आरएसएसले लगानी गर्छ यहाँ, भारतीय विभिन्न किसिमका धार्मिक सङ्घ सङ्गठनबाट सहयोग आउँछ भन्छन्, ती सहयोग कहाँ छन् त, के का लागि खर्च भइरहेका छन् भन्ने कुरा आउँछ।
कुरो सुन्नुहोस् न, ह्या तेरि यार, तपाईँ यहाँ मैले कुरो बोलिसकेपछि प्रश्न गर्नु न यार।
भन्नुहोस् न।
क्रिस्चियनको आउँछ भने मुसलमानको त्यसै गरी अरबका देशहरूबाट र विश्वभरिका मुस्लिम आइएनजिओहरूबाट उनीहरू फन्ड ल्याउँछन्।
हो।
यहाँ ल्याएर उनीहरू मदरसा बनाउँछ, मस्जिद बनाउँछ, मुस्लिम शिक्षामा लगानी गर्छ, तालिमहरू चलाउँछ मुस्लिम शिक्षाको बारेमा, होइन। मुस्लिम गाउँहरूमा चाहिँ नि के को चाहिँ अभाव छ त त्यसको लागि उनीहरू समाजसेवा पनि गरेको देखाउँछ। बुद्धिस्टको पनि यहाँ तपाईँको विश्वभरिबाट उनीहरू राम्रो पैसा सङ्कलन गरेर ल्याएर यहाँ काम गरिरहेको छ। हिन्दू मात्रै यस्तो जमात हो जसको चाहिँ बाहिरबाट फन्ड ल्याउने ठुलो स्रोतहरू के पनि छैन।
आरएसएसबाट फन्ड आउँदैन नेपालमा?
पख्नुहोस्, त्यसमा पछि जाउँला। पहिला मेरो आफ्नो अनुभव, पहिला मेरो अनुभव सुन्नु न यार।
तपाईँलाई पनि निरन्तर आरोप लाग्छ कि सर?
आरोप लाउनु त के के आरोप लाउँछ। हिन्दूहरूको बाहिरबाट सहयोग गर्ने ठुलो संस्थाहरू, स्रोतहरू के पनि छैन। नेपालीको त झन् छैन, नेपाली हिन्दूको। यो मेरो मात्र कुरा गरे होइन, समग्र।
आरएसएस तपाईँको विश्वको हिन्दूहरूको ठुलो सङ्गठन हो कि होइन सर?
अरे यार, अहिले पछि त्यसमा पछि जाउँ लाग्यो। पहिलो कुरो यहाँ भिखारीहरूको पहिला कन्डिसन बुझ्नुहोस् न तपाईँ। ए मेरो मात्र कुरो गरे होइन कि नेपालमा जो अभियान चलाउने छन् 90% भिखारी छन्। कहाँ तपाईँ आरएसएसले पैसा दिन्छ भने?
कसको हालत के छ भन्ने कुरो त हामी जस्तोले देख्छौँ नि, जो फिल्डमा खटिरहेका छौँ। जो कसैले जिन्दगी तपाईँलाई भेटेको छैन त्यसले त अनि तपाईँलाई चाहिँ आरएसएसको एजेन्ट भन्ला, सिआईको एजेन्ट भन्ला, पाकिस्तानले पालेको छ भन्ला, अफगानिस्तानले पालेको छ भन्ला। तर जो दिन रात एकअर्कालाई भेटिरहेको हुन्छ त्यसको कन्डिसन पो थाहा हुन्छ त हामीलाई, त्यसले पो कन्डिसन थाहा पाउने हो त। अनि यहाँ तपाईँको चाहिँ नि नेपालको हिन्दू मुभमेन्ट कसरी चलिरहेछ, नेपालभित्रका साथीभाइसँग डोनेसन उठाएर, नेपाल बाहिरका साथीभाइहरूसँग डोनेसन उठाएर त्यसरी चलिरहेको छ। यहाँ तपाईँको चाहिँ नि इन्डिया गएर दुई चारजना गुरु महाराजहरूलाई ढोकेर उनीहरूलाई खुसी पारेर 1-2 लाख रुपियाँ लिएर आउने व्यक्तिहरू छन् होला, तर त्यो 1-2 लाख रुपियाँले अभियान चल्छ? 2-4 लाख 5 लाख रुपियाँ चाहिँ उताबाट बोकेर ल्याएर अभियान चल्छ? यहाँ अभियान चलाउनु त करोडौँ करोड रुपियाँ चाहिन्छ। त्यो करोडौँ करोड रुपियाँ कहाँ कसले दिइराख र भने यो वाहियात कुराहरू हुन्, वाहियात कुराहरू हुन्,
विश्व हिन्दू सम्राटबाट पनि लगानी छ भन्छन् क्या हिन्दू त।
वाहियात। को विश्व हिन्दू सम्राट
तपाईँहरू मान्नुहुन्छ राजा ज्ञानेन्द्र?
राजा ज्ञानेन्द्रले कति करोड रुपियाँ वर्षको लगानी गरेर देखाउनु पर्यो त, देखाउनु परेन? राजाले हिन्दू अभियानमा लगानी गरिदिएछ भने सार्वजनिक गर्नु पर्यो। कुन संस्थालाई लगानी गरेछ, कुन व्यक्तिलाई लगानी गरेछ, कुन शीर्षकमा लगानी गरेछ, कुन अभियानमा लगानी गरेको छ, सार्वजनिक गर्नु पर्यो नि, त्यत्तिकै भनेर हुन्छ? त्यही भएर त फन्डिङ स्रोतहरू छँदै छैन भन्दैछु त म। अर्को आरएसएसको कुरा गर्नुभयो तपाईँले, ल आरएसएसले पाले मान्छेको हुन् भन्न सक्नु पऱ्यो नि त। आरएसएसले लगानी गरेको छ भनेर हुन्छ? फलानु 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 मान्छेलाई लगानी गरेको छ, यति यति लगानी गरेको छ, यहाँ यहाँबाट यिनीहरूले पैसा लिन्छन्, यो यो व्यक्ति यिनीहरूको सम्पर्कमा छ भनेर फेरिस्त सार्वजनिक गर्न सक्नु पऱ्यो नि यार। कोरा आरोप लगाइदिएर, सतही आरोप लगाइदिएर हुँदैन क्या। तपाईँले तथ्यमा टेकेर, भुइँमा टेकेर तपाईँले हेर्ने हो भने यहाँका ठुल्ठुला नाम चलेका धार्मिक सङ्गठन पनि आर्थिक रूपले तन्नम अवस्थामा छन् के। यिनीहरूसँग पैसा हुन्थ्यो भने कार्यक्रम गर्ने थिएनन् भने, जिल्ला स्तरीय भए पनि कार्यक्रम गर्थ्यो होला।
टिक्न सक्ने अवस्था छैन नेपालका धार्मिक सङ्घ सङ्गठनहरू।
होइन, आफ्नो चाहिँ अफिसको भाडा तिर्न सक्छन्, आफ्नो अफिसको चिया खर्च व्यवस्था म्यानेज गर्न सक्छन्, महिनामा एउटा दुईवटा मिटिङ बस्नको लागि म्यानेज गर्न सक्छन् होला।
तर धर्मान्तरण
एकछिन एकछिन एकछिन, आर्थिक अवस्था म बताउँदैछु, नेपालका ठुला ठुला धार्मिक सङ्गठनहरूको आर्थिक अवस्था बताउँदैछु। यहाँ अभिषेक जोशीको मात्र अनुभवको कुरा होइन के, यो त 200 300 400 500 धार्मिक संस्थाहरू छन् नि, हामी हिन्दू राष्ट्र ल्याउँछु भन्दै फुर्ती लाउँदै हिँड्नेहरू छ नि, हो यिनीहरूको आर्थिक पाटो कति कमजोर छ भनेर म तपाईँलाई देखाउँदैछु। भाडा तिर्नलाई पुग्छ होला, अफिसको भाडा तिर्न पुग्छ होला, अफिसमा चिया सिया खान पुग्छ होला, इन्टरनेटको पैसा तिर्न पुग्छ होला, बिजुलीको पैसा तिर्न पुग्छ होला, पानीको पैसा तिर्न पुग्छ होला, त्यहाँपछि गएर मिटिङ बस्दाखेरि यसो अलिअलि खाजासाजा खाने पैसा तिर्न पुग्छ होला। यहाँदेखि केन्द्रीय समिति बोकेर गएर सुदूरपश्चिमको बैतडीमा गएर एउटा धार्मिक चाहिँ क्रिया कार्यक्रम गर्ने यिनीहरूसँग पैसा छैन। नत्र तपाईँ भन्नुहोस्, पैसा हुन्थ्यो भने नेपालको हिन्दूवादी आन्दोलन यति कमजोर हुन्थ्यो? सङ्ख्यामा 81% भन्ने, अनि एक्सनमा जानुभयो, कार्यमा जानुभयो, क्रियाकलापमा हेर्नुभयो भने 1% पनि नदेखिने हुन्छ कहीँ? कारण के हो त भन्दा पैसाको अभाव हो। पैसाको अभाव भइसकेपछि काम गर्छ कसरी? यहाँ तपाईँ काठमाडौँको 3टा जिल्लामा चाहिँ नि आज यो जिल्लामा पुग्यो, भोलि त्यो जिल्लामा पुग्यो, पर्सि त्यो जिल्लामा पुग्यो, त्यसलाई काट तपाईँ नेपाल नठान्नुहोस् न। नेपाल भनेको सुदूरपश्चिमको बैतडी पनि हो, नेपाल भनेको दार्चुला पनि हो, हुम्ला जुम्ला पनि नेपाल हो, पूर्वको पाँचथर पनि नेपाल हो, इलाम पनि नेपाल हो, भोजपुर पनि नेपाल हो, झापा पनि नेपाल हो। काठमाडौँमा हेड अफिस राखेको कतिवटा धार्मिक सङ्गठनले 77वटै जिल्लामा तपाईँले कार्यक्रम चलाएको देख्नुहुन्छ।
अनि अहिले
काठमाडौँमा हेड अफिस राखेका कतिवटा धार्मिक सङ्गठनले प्रदेश स्तरीय, जिल्ला पनि छोडिदिनुहोस्, प्रदेश स्तरीय कार्यक्रम गरेको देख्नुहुन्छ। 7वटा प्रदेश छ नि त अहिले। कुनै धार्मिक सङ्गठन देखाउनुहोस् त जसले प्रदेश स्तरीय कार्यक्रम गर्छ।
तपाईँ गरेकै छैन, यत्रा धार्मिक अनुष्ठान भइरहेका छन्, अनाथालय खोलिएका छन् होइन,
कसले गर्यो त्यो?
ज्येष्ठ नागरिक आश्रम खोलिएका छन्।
पर्नुहोस्, तपाईँले जुन भन्नुभयो यो फरक पाटो हो। फेरि यो किन फरक पाटो भने यो भनेको पुराणहरू लगाएर पैसा सङ्कलन गरेर गरिरहेका कामहरू हो। मैले भनेको चाहिँ धार्मिक संस्था सङ्गठनको कुरा गरेको। विश्व हिन्दू महासङ्घ के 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 नामका सङ्गठनहरू छ नि, यिनीहरू यदि साँच्चीकै सम्पन्न हुन्थे, यिनीहरूसँग पैसा राम्रो हुन्थ्यो, राजाले दिएको हुन्थ्यो, आरएसएसले दिएको हुन्थ्यो, बाहिरबाट आएको हुन्थ्यो भने मैले भने जिल्ला पनि छोडिदिउँ हामी। आज नेपाल 7 प्रदेशमा विभाजित छ।
प्रदेश स्तरीय कार्यक्रम देख्नुभयो यिनीहरूको, विश्व हिन्दू महासङ्घको चाहिँ सुदूरपश्चिम प्रदेश स्तरीय कार्यक्रम 1000 जना उपस्थित भए देख्नुभयो। बागमती प्रदेश स्तरीय कार्यक्रम 2000 जना उपस्थित भए, मञ्चमा ठाउँ नै पुगेन, अटाइ नअटाइ भएका थिए मान्छे, कहीँ न्युज आउँछ? अनि कहाँ यिनीहरूलाई लगानी गर्दै आएर भने लगानी गर्नेले पनि कामको परिणाम हेरेर लगानी गर्ने हो क्या, पाल दिनलाई त लगानी गर्दैन,
जागरणको कार्यक्रम निकै नै कमजोर छ होइन त नेपालमा?
छँदै छैन। काठमाडौँका 3टा जिल्लामा कोही हिँडिरहेछन्, डुलिरहेछन्, स्टन्ट गरिरहेछन् भने त्यसलाई तपाईँ धर्म जागरण नसोच्नुहोस् न। मैले भने नि, यो खाल्टोभन्दा बाहिर निस्केर 7 प्रदेशको चाहिँ जुन संरचना छ त्यही संरचनामा टेकेर पनि तपाईँले निहाल्नुहोस्। हेड अफिस काठमाडौँमा राखेकाहरूको हैसियत तपाईँ आफै देख्नुहुन्छ।
ठिक छ, भनेपछि अब तपाईँ आफैले
यो कारण के हो त भन्दा यिनीहरूमध्येको एउटा कारण पैसाको अभाव हो, अर्को कारण योजनाको अभाव हो, होइन, तेस्रो कारण इच्छा शक्ति नभएर पनि हो। त्यो कारण मैले भन्दैछु, यहाँ अभिषेक जोशीको गीता वितरण महाअभियान मात्रै आर्थिक समस्यामा परेको अभियान होइन के। यहाँ ठुल्ठुला टाउकाहरू,
अब तपाईँको
ठुल्ठुला अफिस राखेकाहरूको पनि हालत डाउन छ यहाँ।
कसरी अगाडि बढ्नुहुन्छ त? अब गाह्रो छ नि तपाईँलाई।
हामीले त यस्तो, हामीले त के भन्दैछौँ भने हामीले कोष निर्माण गर्ने कुरालाई त्यही भएर बारम्बार उठाइरहेछौँ। अरूले गरेनन् भनेर हामी चुप लाएर बस्ने होइन, हामी हाम्रो क्षमताले कोष निर्माणको कार्य गर्ने। 50 लाख 60 लाख जति पनि हुन्छ त्यहाँबाट सुरु गर्ने योजना हो। त्यसैको एउटा पाटो गीता वितरण महाअभियान भनेर चलाएको, तर सोचे अनुरूप भएन, हाम्रो समस्याको कुरो हो। तर हाम्रो चाहना के हो भने जबसम्म हामी एउटा धार्मिक कोष निर्माण गर्न सक्दैनौँ तबसम्म हामी देशमा सशक्त ढङ्गले कार्य लिएर जान सक्दैनौँ। यो कुरा प्रत्येक नेपाली हिन्दूले बुझ्न जरुरी छ।
तर नेपाल
म फेरि फेरि पनि दोहोऱ्याउँछु, हेर्नुहोस् है, सर्टकटमा म फेरि पनि दोहोऱ्याउँछु। इसाई मिसनले एक वर्षमा लगानी गर्ने 5 अर्बभन्दा बढी पैसा हो नेपालभित्र। मुस्लिमहरूले अरबका देशहरूबाट त्यही सङ्ख्यामा त्यति नै मात्रामा अरबौँमा पैसा लिएर यहाँ उनीहरू आफ्नो धार्मिक जागरणका काम गर्छन्, मदरसा बनाउने काम गर्छन्, मस्जिद बनाउने काम गर्छ, मुस्लिम शिक्षामाथि तालिम दिने काम गर्छ। अनि हाम्रो हिन्दूहरूको वर्षको चाहिँ 20 लाख रुपियाँ 30 लाख रुपियाँ पनि हामी कोष निर्माण गरेर काम गर्न सकेनौँ भने कसरी जागरण आउँछ? कसरी जागरण आउँछ?
इस्कनसँग कोष छैन त्यतिको।
इस्कोन अन्तर्राष्ट्रिय संस्था हो, उनीहरू कसरी चलेका छन् त्यो उनीहरूलाई सोध्ने कुरा हो। काठमाडौँमा हेड अफिस राखेकाहरूको कुरा गरे, यो काठमाडौँमा हेड अफिस राखेको छ नि यहाँ तपाईँको चाहिँ के भन्छ प्रधान कार्यालय हो, प्रधान कार्यालय राखेका प्रधान सेनापतिहरूको कुरा गरेँ मैले। यो खिया लागेको तलवार बोकेका कमान्डरहरू छन् क्या हिन्दू राष्ट्रको अभियानमा।
त्यसबाट हिन्दू राष्ट्र फर्किने भनेको सपना।
होइन, खिया लागेको तलवार बोकेर तपाईँ युद्ध जित्न सक्नुहुन्छ? नयाँ तलवार किन्ने हैसियत छैन, खिया लागिसक्यो क्या, त्यो मक्किसक्यो त।
तपाईँ नयाँ तरबार बोकेर हिँड्न चाहनुहुन्छ होइन अभिषेक जोशीजी?
हामी नयाँ तलवार बोकेर हिँड्न चाहन्छौँ क्या। त्यो यो आरम्भ हो, यो आरम्भ।
हस्, के भन्न चाहनुहुन्छ त? तपाईँले एकदमै मन पराउने, एकदमै आत्मीयता साटासाट गर्ने धेरै हुनुहुन्छ तपाईँलाई, तपाईँको कामलाई विशेष गरेर होइन?
अनि मैले त प्रत्येकलाई मैले भन्ने कुरा के हो भने यो विषयमा सोचौँ, हामी यो विषयमा सोचौँ, यो विषयमा गम्भीर बनौँ र आफ्नो सक्रियता, आफ्नो योगदान कहाँनिर हुनसक्छ त्यो विषयलाई मनन गरौँ र त्यसरी सक्रिय बनौँ। हेर्नुहोस्।